गुफामा देवी देवताको वासस्थान जस्तो लाग्ने दुई बेग्ला बेग्लै गुफाहरू छन् भने ती दुवै स्थानभित्र अर्को कैलाश पर्वत जस्तो लाग्ने विशाल स्थानमा पुग्न सकिन्छ। एउटा गुफाभित्र सुन जस्तै टल्किने विभिन्न धार्मिक आकृतिहरू देख्न सकिन्छ भने अर्को गुफाभित्र पुरै चाँदी जस्ता विभिन्न आकृतिले झकमक्क देखिन्छ। दुवै गुफाहरू भित्रको लम्बाइ करिब 1 किलोमिटर भएको स्थानीयवासीको अनुमान छ। सेनाहरूले युद्धमा प्रयोग गर्न सक्ने शैलीका बनावटहरू पनि गुफाभित्र पाउन सकिन्छ। गुफाको माथिको भागमा सयौं मानिसहरू ओत लाग्न सक्ने चट्टानी ओत पनि रहेको छ। दुनाम खोलाको सफा कलकल बग्ने पानीको सुविधा सहित खोला किनारमा ठूलो मेलाको आयोजना समेत गर्न सकिने आकर्षक वातावरण रहेको छ। स्थानीय शिक्षक रुद्रबहादुर पुनः सदियौंदेखि ओझेलमा परेको उक्त गुफा प्रचार प्रसारमा ल्याई राज्यको ध्यान आकृष्ट गराए संरक्षणको पाटोमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुहुन्छ।
विभिन्न खालका अब मन्दिर जस्ता छन् त्यहाँ हैन, सीताका, त्यस्तै गरी अब रामका हैन, मादलदेखि लिएर त्यहाँ अब खतरनाक खतरनाक त्यहाँ छन्।
अर्का स्थानीयवासी दुजमान पुनले पनि गुफाको ऐतिहासिक महत्त्व खोज्नुपर्ने, कुनै धातुको उत्खनन स्थल समेत हुन सक्ने भएकोले विज्ञहरूबाट खोज अनुसन्धान हुनुपर्ने र यस गुफालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न आवश्यक रहेको बताउनुहुन्छ। गुफाभित्र विभिन्न धार्मिक आकृति पनि रहेकाले यसको सम्बन्ध अध्यात्म क्षेत्रसँग रहेको पनि प्रष्ट छ। यस गुफाको सही उत्खनन र अध्ययन गरी यसको यथार्थ सार्वजनिक गर्न सके यहाँ ठूलो सङ्ख्यामा पर्यटक पुग्ने अनुमान गर्न सकिन्छ। गुफाको खोज अनुसन्धानमा भूगर्भविदहरूको समेत ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको रिपोर्ट।